नमस्ते, आज हामी यस्तो विषयमा चर्चा गर्दैछौँ जसले सायद तपाईँको घर, टोल या आफन्तलाई पक्कै छोएको छ। त्यो हो युथ एक्सोडस, यानि कि हाम्रा युवाहरूको ठूलो विदेश पलायन। अस्ट्रेलिया, क्यानाडा, जापान होस् या युके, आखिर किन आजभोलि हरेक युवा आफ्नो देश छोड्न यति धेरै हतारमा छन्? आउनुहोस्, यसको अलि गहिराईमै पुगेर विश्लेषण गरौँ।
एकछिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो भिडलाई सम्झनुहोस् त। निधारभरि रातो टीका, घाँटीमा सयपत्री माला र खादाको भारी। परिवारको आँखामा टिलपिल आँसु हुन्छ र मुखमा एउटै आशीर्वाद, राम्रोसँग पढ्नु, दुःख नगर्नु है। एकातिर परिवारले आफ्नो सर्वस्व सुम्पेर बिदा गरिरहेको हुन्छ, अर्कोतिर त्यो जाने मान्छेको काँधमा अनेकौं सपना र प्रेसरको भारी हुन्छ। यो त दिनौं हजारौं पटक दोहोरिने हाम्रो आफ्नै यथार्थ पो बनिसकेको छ नि, होइन र? अब यहाँनिर एउटा एकदमै ठूलो प्रश्न उठ्छ, आखिर किन? किन हरेक युवा आफ्नो घर, परिवार र देश छोडेर सात समुद्र पार जान यति विघ्न हतारमा छ त? यो कुनै रहर मात्र पक्कै होइन। यो त एउटा पुरै इकोसिस्टम र हाम्रो अहिलेको परिस्थितिको उपज हो।
सबैभन्दा पहिले कुरा गरौँ पुस फ्याक्टरहरूको बारेमा, अर्थात् भविष्यको खोजीमा युवाहरूलाई देश बाहिर धकेल्ने ती प्रमुख कारणहरू।
हाम्रो ग्राउन्ड रियालिटी हेर्ने हो भने नि, उच्च शिक्षा हासिल गरेपछि पनि यहाँ स्थिर रोजगारी पाउन साँच्चै गाह्रो छ। बल्ल तल्ल जागिर पाइहाले पनि तलब कम छ र करियर ग्रोथ एकदमै स्लो छ। त्यसमाथि राजनीतिक अस्थिरता, सुस्त विकास परियोजनाहरू र प्रणालीगत समस्याहरूले गर्दा युवाहरूको सिस्टमप्रतिको विश्वास लगभग टुटिसकेको अवस्था छ। यही निराशाले नै उनीहरूलाई बाहिरको विकल्प खोज्न बाध्य बनाएको हामी पाउन सक्छौं।
तर कुरा रोजगारी र सिस्टमको मात्र पनि होइन है। यहाँनिर एउटा ठूलो डोमिनो इफेक्ट पनि चलिरहेको छ। आफ्ना साथीहरू, छिमेकी र आफन्तहरू विदेश गएर राम्रो जीवनशैली बिताएको देख्दा यहाँ बस्नेलाई त्यही बाटो पछ्याउन कस्तो ठूलो सामाजिक दबाब पर्छ, त्यो त हामी सबैले महसुस गरेकै कुरा हो। एकजना जाँदा अरूलाई पनि ए, म पनि जानै पर्छ क्यारे भन्ने माहौल र एउटा अदृश्य प्रेसर सिर्जना हुन्छ।
त्यसैले यो केवल साधारण बसाइसराई मात्रै होइन, यसलाई हामी ब्रेन ड्रेन भन्न सक्छौं। हाम्रा दक्ष, क्षमतावान र बौद्धिक युवाहरू दिनहुँ देश छोड्दैछन्। र मुख्य कुरा के छ भने नि, उनीहरूको लक्ष्य अब मात्रै पढ्ने वा केही समय काम गरेर फर्किनेमा सीमित छैन। धेरैको अन्तिम लक्ष्य भनेको राम्रो शिक्षा र जीवनशैलीसँगै विदेशमै पिआर अर्थात् पर्मानेन्ट रेजिडेन्सी लिएर स्थायी रूपमै बसोबास गर्नु हो।
तर के विदेश सधैँ हामीले सोचे जस्तै झकिझकाउ छ त? आउनुहोस्, अब कुरा गरौँ मृगतृष्णा अर्थात् अपेक्षा भर्सेस यथार्थको बारेमा। टाढाबाट हेर्दा विदेश एउटा एकदमै सुन्दर सपना जस्तो लाग्छ। ग्यारेन्टी भएको पिआर, टन्न पैसा र एकदमै राम्रो लाइफस्टाइल। तर ग्राउन्ड रियालिटी अलि फरक छ है। त्यहाँ पुगेपछि चर्को महँगी, पार्ट टाइम जब खोज्न गर्नुपर्ने सङ्घर्ष र विदेशी भूमिमा भोग्नुपर्ने एक्लोपन र मानसिक तनाव चान्चुने हुँदैन। सामाजिक सञ्जालमा देखिने ती सुन्दर तस्बिरहरू पछाडिको यो अन्ध्यारो यथार्थ प्राय लुकेको हुन्छ। अझ गहिरिएर हेर्ने हो भने एउटा नितान्त फरक संस्कृतिमा गएर आफूलाई ढाल्न कति गाह्रो हुन्छ, त्यो त्यहाँ पुग्नेलाई मात्र थाहा हुन्छ। र सबैभन्दा ठूलो भ्रम जुन धेरैमा छ नि, त्यो हो पिआर। हेर्नुहोस्, पिआरको कहिल्यै 100% ग्यारेन्टी हुँदैन। रात दिनको हड्डी घोट्ने मेहनतपछि पनि आफ्नो भविष्य अन्योलमै रहँदाको त्यो पीडा साँच्चीकै गहिरो र तनावपूर्ण हुन्छ।
अब यी व्यक्तिगत कथाहरूबाट अलिकति बाहिर निस्केर हेरौँ, यसले समग्र देशलाई कस्तो असर गरिरहेको छ त? यसलाई हामी राष्ट्रिय शून्यता वा नेपालमा यसको प्रभाव भन्न सक्छौं।
यो मास माइग्रेसनको ट्रेन्डले सिङ्गो देशलाई नै बिस्तारै रित्तो बनाउँदैछ। देश निर्माण गर्नुपर्ने ऊर्जावान र दक्ष जनशक्तिको अहिले चरम अभाव छ। हाम्रो अर्थतन्त्र रेमिट्यान्सको भरमा टिकेको छ, तर गाउँहरू भने रित्तिँदैछन्, जहाँ केवल बुढ्यौली जनसङ्ख्या मात्र बाँकी छन्। नेपालले आफ्ना सबैभन्दा उज्याला दिमागहरू, यानि कि आफ्नै भविष्य नै गुमाइरहेको छ, जुन एकदमै गम्भीर कुरा हो।
चुनौतीहरू त धेरै छन्। त्यसैले अब कुरा गरौँ एउटा महत्त्वपूर्ण दोबाटोको बारेमा, युवाहरूलाई स्वदेशमै राख्न चालिनुपर्ने कदमहरू।
युवाहरूलाई स्वदेशमै रोक्न यी चारवटा कदमहरू अति नै आवश्यक छन्। पहिलो, स्थिर रोजगारीको सृजना गर्ने। दोस्रो, सुशासन कायम गरेर सिस्टमप्रतिको गुमेको विश्वासलाई फेरि फर्काउने। तेस्रो, आफ्नै देशमा केही गर्छु भन्नेहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने। र चौथो, हाम्रो शिक्षा प्रणालीलाई सीपमा आधारित बनाउने। यी समाधानहरू अब कागजमा मात्र सीमित राखेर हुँदैन, व्यवहारमै लागू हुन एकदमै जरुरी भइसकेको छ।
यो सबै यथार्थ बुझिसकेपछि जो जो विदेश जाने सोचमा हुनुहुन्छ नि, उहाँहरूलाई एउटा सानो सुझाव छ। अरूले गरे भन्दैमा ट्रेन्डको पछाडि अन्धाधुन्द कुद्नु हुँदैन। विदेश जानुका आफ्ना फाइदाहरू पक्कै छन्, तर यसका गम्भीर चुनौतीहरू पनि छन्। ती दुवै पक्षलाई राम्ररी बुझेर वास्तविकताको धरातलमा टेटेर मात्र आफ्नो लागि सही र सुसूचित निर्णय लिनु एकदमै जरुरी छ।
र अन्त्यमा हामी सबैले आफैलाई सोध्नुपर्ने एउटा गम्भीर प्रश्न छ। के हामी सबै यसै गरी विदेश जाने यो ट्रेन्डलाई अन्धाधुन्द पछ्याइरहने कि स्वदेशमै बसेर आफ्नै लागि अवसरहरू निर्माण गर्ने चुनौती स्वीकार गर्ने? छनौट पक्कै पनि गाह्रो छ, तर यसको उत्तर खोज्ने बेला भने आइसकेको छ। यो विश्लेषणमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यसबारे तपाईँको विचार के छ, मनन गर्नुहोला।